नमस्कार, एजुकेसन अनलाइन टिभीमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ।
नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 3 जीव र तिनीहरूको बनोट भन्ने दोस्रो पाठ 3.2 को जीवनहरूको वर्गीकरण भन्ने च्याप्टरलाई अभ्यास समेत सोल्युसन गर्नेछु। यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै अब म आजको विषयवस्तु सुरुवात गर्छु। सुरु गर्नुभन्दा पहिला हजुरहरूले एक लाइक गर्नुहोला र अब सुरु गरौँ आजको क्लास। सबैभन्दा सुरुमा हामीलाई फरक दियो। फरक लेख्नको लागि पहिलो प्रश्न छ ब्याक्टेरिया र भाइरस। अब यो ब्याक्टेरिया एकातर्फ अर्कोतर्फ भाइरस। अब ब्याक्टेरियालाई सूक्ष्म जीव भनिन्छ, यसलाई सूक्ष्म जीव भनिन्छ र भाइरसलाई सूक्ष्म कण भनिन्छ। सूक्ष्म र सूक्ष्म कण, सूक्ष्म कण भनिन्छ भाइरस र ब्याक्टेरियालाई सूक्ष्म भनिन्छ। ब्याक्टेरिया यसमा एउटा कोष हुन्छ, ब्याक्टेरियामा एउटा कोष हुन्छ र भाइरसमा कोष नै हुँदैन। भनेपछि ब्याक्टेरियामा एउटा कोष हुन्छ र भाइरसमा एउटा पनि कोष हुँदैन। अब खमा दुई जगत प्रणाली र पाँच जगत प्रणाली बीच फरक। एकातर्फ पाँच जगत प्रणाली, अर्कोतर्फ दुई जगत प्रणाली। सरी, माथिको यो चाहिँ यहाँ माथि छ, यो चाहिँ दुई जगत प्रणाली र पाँच जगत प्रणाली लेख्नु होला। यहाँ दुई जगत प्रणाली र यहाँ पाँच जगत प्रणाली भनेर लेख्नु होला है। दुई जगत वर्गीकरण प्रणालीका प्रेता हुन् है, प्रेता हुन्। दुई जगत वर्गीकरण प्रणालीका प्रेता हुन्। पाँच जगत वर्गीकरण प्रणालीका प्रेता आरएस विटक हुन्। दुई जगत प्रणाली एक कोषीय र बहुकोषीय सजीवहरूलाई प्रष्टसँग छुट्याइएको थिएन र एक कोषीय र बहुकोषीय सजीवलाई प्रष्टसँग छुट्याइएको थिएन र पाँच जगतमा भने थियो, एक कोषीय र बहुकोषीय सजीवलाई प्रष्टसँग छुट्याइएको छ। यस प्रकार मैले फरक लेखेर सकाइसकेको छु। अब म आएँ कारणको कमा हेरौँ। भाइरसलाई सूक्ष्म कण भनिन्छ तर जीव भनिँदैन। किन भाइरसलाई सूक्ष्म कण भनिन्छ तर जीव भनिँदैन? उत्तर, भाइरसमा कोष हुँदैन र केवल डिएनए र आरएनए को केन्द्रलाई प्रोटिनको आवरणले ढाकेको हुन्छ। त्यसैले भाइरसलाई सूक्ष्म कण भनिन्छ तर के भनिँदैन? जीव भनिँदैन। अब यो भाइरसमा कोष हुँदैन, केवल डिएनए र आरएनए हुन्छ भने डिएनए आरएनए हुन्छ र कोषमा कोष हुँदैन, केवल डिएनए र आरएनए हुन्छ। केन्द्रमा प्रोटिनको आवरणले ढाकेको हुन्छ। त्यसैले भाइरसलाई सूक्ष्म कण भनिन्छ तर जीव भनिँदैन। ख, सडे गलेका खानेकुरा खानु हुँदैन। सडे गलेका खानेकुरा खानु हुँदैन। किन खानु हुँदैन त सडे गलेका? उत्तर, सडे गलेका खानेकुरामा विभिन्न प्रकारका सूक्ष्म भाइरसहरू अर्थात् जीवहरू हुन्छन्। सूक्ष्म भाइरस अर्थात् जीवहरू हुन्छन्। यस्ता विभिन्न प्रकारका सडे गलेका खानेकुरा खाएमा हामीलाई विभिन्न प्रकारको रोगहरू लाग्न सक्छन्। त्यसैले सडे गलेका खानेकुरा खानु हुँदैन। अब आयो गमा। गमा पाँच जगत प्रणाली र प्राय सबै जीवलाई उपयुक्त स्थान दिएको छ। पाँच जगत प्रणालीले प्राय सबै जीवहरूलाई उपयुक्त स्थान दिएको छ। उत्तर, दुई जगत प्रणालीमा रहेका कमी कमजोरीलाई हटाएर सबै जीवलाई तिनीहरूमा पाइने विशेषताका आधारमा छुट्टा छुट्टै वर्गीकरण गरिएको छ। त्यसैले पाँच जगत प्रणालीले प्राय सबै सजीवलाई उपयुक्त स्थान दिएको छ। अब आयो घ, सुकाएर खाँदा फलफुल लामो समयसम्म बिग्रिँदैन। सुकाएर राख्दा फलफुल लामो समयसम्म बिग्रिँदैन। उत्तर, हामीले फलफुल सुकाएमा त्यसमा भएका सूक्ष्म जीव वा कणहरू घाममा सुकेर वा नष्ट भएर जान्छ। जुन त्यो फलफुल सुकाउँछौँ त्यो फलफुल सुकाएर त्यस सूक्ष्म जीव र कण घाममा सुकाएर र तिनीहरू के हुन्छन्, नष्ट हुँदै जान्छन् र फलफुल लामो समयसम्म बस्छन्। जुन घामका किरणहरूले चाहिँ त्यो भएका सूक्ष्म जीव र कणहरूलाई नष्ट गरिदिन्छ, त्यसैले फलफुल लामो समयसम्म बिग्रिँदैन। यस प्रकार मैले 3 पनि कारण लेखा पनि सकाइसकेको छु र म 4मा आएँ, तलका प्रश्नहरूको उत्तर दिनुहोस् भन्ने र कमा सूक्ष्म जीव भनेको के हो उदाहरण सहित दिनुहोस् भनेको। अब यो सूक्ष्म जीव भनेको के हो उदाहरणहरू दिनुहोस् भने नाङ्गो आँखाले देख्न नसकिने अत्यन्त सानो जीवलाई सूक्ष्म जीव भनिन्छ। जुन नाङ्गो आँखाले हामीले देख्न नसकिने है, नसकिने अत्यन्त सानो जीवलाई हामीले सूक्ष्म जीव भनिन्छ। यसका उदाहरणहरू लेखेको छैन मैले। खमा खाद्य संरक्षणका विधि के के हुन्, कुनै एकको विधिको व्याख्या गर्नुहोस् है र महत्त्व पनि लेख्नुहोस् भनेको छ। उत्तर, खाद्य संरक्षणका विधि निम्न छन्। एकमा सुक्खा संरक्षण, दुईमा सरल संरक्षण, तीनमा चिस्यान संरक्षण। भने चाहिँ एउटाको व्याख्या गर्नु भनेको छ। चिस्यान संरक्षण व्याख्या, खाद्य पदार्थलाई कम तापक्रममा राखेर गरिने संरक्षण चिस्यान संरक्षण हो। यो विधिबाट खानेकुरा केही समयका लागि साथै दीर्घकालीन रूपमा संरक्षण गर्न सकिन्छ। कम तापक्रम सूक्ष्म जीव सक्रिय हुँदैन, खाद्य पदार्थ सञ्चय गर्न सकिन्छ। नेपालमा प्राचीन विधिबाट माटा मुनि खाल्टो खनेर आलु, अदुवा, बेसार संरक्षण गर्ने गरिएको छ। भनेपछि एउटाको व्याख्या गर्न भनेको थियो, हामीले तिनटाको व्याख्या गर्न परेन, जे भन्यो त्यही गर्ने हामीले। अब आयो ग, खाद्य विषाक्तीकरण भनेको के हो, यसका कारक तत्त्वहरू के के हुन् भने है। सूक्ष्म जीवले गर्दा असरलाई सूक्ष्म विषाक्तीकरण भनिन्छ। यसका कारक तत्त्व निम्न छन् र यसबाट बच्ने सुक्खा संरक्षण, तरल संरक्षण, चिस्यान संरक्षण विधिहरू प्रयोग गर्नुपर्छ। अगाडि मैले जे भनेको थिएँ त्यही यहाँ समेटिएको छ है, त्यही यहाँ समेटिएको छ। अब आयो घमा, दुई जगत प्रणाली भन्दा पाँच जगत प्रणालीलाई किन विकसित वर्गीकरण प्रणाली मानिन्छ वर्णन गर्नुहोस्। उत्तर, दुई जगत प्रणालीमा रहेका कमी कमजोरीलाई हटाएर पाँच जगत प्रणाली विकास भएको हो। दुई जगत प्रणालीमा एक कोषीय र बहुकोषीय जीवलाई छुट्टा छुट्टै छुट्याएको थिएन, तर पाँच जगत प्रणालीमा एक कोषीय र बहुकोषीय जीवलाई छुट्टा छुट्टै छुट्याएको छ। त्यसैले पाँच जगत प्रणाली बढी नै विकसित र वैज्ञानिक अनि उपयुक्त हुन्छ। पाँच जगत के रहेछ? बढी नै विकसित र वैज्ञानिक र अनि उपयुक्त रहेको छ। अब आयो चमा नमा, सूक्ष्म जीवले गर्दा मानिसमा लाग्ने रोगको सूची बनाउनुहोस्। उत्तर, सूक्ष्म जीवमा गर्दा मानिसमा लाग्ने रोगको सूची निम्न रहेको छ। एकमा पखाला लाग्छ, दुईमा ज्वरो आउँछ, तिनमा जल विनियोजन हुने, बान्ता हुने, मुख सुक्खा हुने। र यो भनेको हाम्रो सूक्ष्म जीव गर्दा मानिसमा लाग्ने रोगहरू हुन्। अब आयो चमा, सजीवहरूको वर्गीकरण भनेको के हो? वर्गीकरण कसरी जीवका गुण अध्ययन गर्न सजिलो बनाइएको छ? उत्तर, सजीवहरूलाई तिनीहरूमा पाइने समान र असमान विशेषताहरूलाई आधारमा समूह र उपसमूह विभाजन गरिने प्रक्रियालाई सजीवको वर्गीकरण भनिन्छ। यो हाम्रो सामान्य परिभाषा लेख्यौँ। अब हेरौँ, वर्गीकरणले जीवनहरूको अध्ययन गर्न धेरै सहज बनाइएको छ। वर्गीकरणले जीवहरूको अध्ययन गर्न धेरै सहज बनाइएको छ। अब हामीले एक कोषीयको छुट्टै अध्ययन र बहुकोषीयको छुट्टै अध्ययन गर्न सक्छौँ।
अर्थात् यो विशाल पृथ्वी भएकामा सबै जीवको अध्ययन गर्न एकैचोटिमा सम्भव थिएन, तर वर्गीकरण गरेर छुट्टा छुट्टै अध्ययन गर्न सम्भव छ भनेर चाहिँ यहाँ दिएको हो। अब आयो 6, सूक्ष्म जीवबाट हुने कुनै चारवटा फाइदाहरू। सूक्ष्म जीवबाट हुने कुनै चारवटा के लेख्ने हामीले? फाइदाहरू लेख्ने। उत्तर, सूक्ष्म जीवबाट हुने कुनै चारवटा फाइदाहरू निम्न रहेका छन्। नम्बर 1, औषधि विज्ञानका उत्पादक जस्तै इन्सुलिन, एन्टिबायोटिक्स, खोप, भिटामिन, एन्टिसेरम आदि बनाउन ब्याक्टेरिया आदि फन्जाई प्रयोग गरिन्छ। 2, केही अमिबाले ब्याक्टेरियालाई आफ्नो पोषण बनाउने हुँदा ब्याक्टेरिया नियन्त्रण गर्न प्रयोग गरिन्छ। नम्बर 3, ब्याक्टेरिया प्राय विच्छेदक हुन्छन्। यिनीहरूले मरेका जनावर तथा वनस्पतिको शरीरलाई कुहाएर जटिल जैविक अणुलाई साधारण अजैविक पदार्थमा रूपान्तरण गर्दछन्, जसले माटालाई मलिलो बनाउँछन् भनेर चाहिँ यहाँ तिनवटा बुँदा भयो। अब चारवटा बुँदा, भाइरसले सजीव र निर्जीव दुवैको गुण देखाउने र जीव उत्पत्तिको क्रम विकासमा जीवन र पदार्थ बीचको पुलका रूपमा हेरिने हुँदा वैज्ञानिक अध्ययन अनुसन्धान यसले महत्त्व राख्छ भनेर चाहिँ यहाँ दिएको छ। अब आयो दुई जगत प्रणालीका विशेषता र त्रुटि उल्लेख गर्नुहोस् भने दुई जगतका विशेषता दुईटा लेखेको छु मैले र त्रुटि दुई जगत प्रणालीका त्रुटिहरू लेखेको छु। नम्बर 1, सम्पूर्ण सजीवलाई प्रष्ट रूपमा जनावर र वनस्पतिमा छुट्याइएको छ। 2, यो सबैभन्दा पहिलो वर्गीकरण प्रणाली हो। अब अर्को 1, प्रकाश संश्लेषण गर्न सक्ने र नसक्ने सजीवलाई एकै शाखामा राखिएको छ, जस्तै अल्गी र फन्जाई। 2, एककोशीय र बहुकोशीय सजीवलाई छुट्याइएको छ। सजीव है, सजीवलाई छुट्याइएको छैन, सजीवलाई छुट्याएको छैन। अब आयो झ, पाँच जगत प्रणालीका आधारमा र विशेषता उल्लेख गर्नुहोस्। आधारमा र विशेषता। पाँच जगत प्रणालीका आधारमा पाँच जगत प्रणाली सजीवहरूलाई वर्गीकरण गर्दा मुख्य रूपमा कोषको प्रकार, प्रोक्यारियोटिक र युक्यारियोटिक शरीर बनोट, एककोशीय र बहुकोशीय पोषण विधि, स्वपोषक र परपोषक पारिस्थितिक पद्धतिमा भूमिका, उत्पन्न उपभोक्ता र विच्छेदक र क्रम विकास अविकसितदेखि विकसित क्रमलाई आधार मानिएको छ। यसमा चाहिँ स्वपोषक र परपोषक र पोषक यिनी तिनटा र उपभोक्ता, उत्पादन र विच्छेदक यिनी भनेको क्रम विकास अविकसितदेखि विकसित क्रम आधार मानिएको छ। अब यसका विशेषताहरू निम्न रहेका छन्। एकमा एककोशीय र बहुकोशीय जीवलाई भिन्नै भिन्न जगतमा राखिएको छ। प्रोक्यारियोटिक र युक्यारियोटिक छुट्याइएको छ। यो प्रणालीमा सजीवलाई क्रम विकासका आधारमा अविकसितदेखि विकसितका क्रममा राखिएको छ। मैले तिनटा लेखेको छु, यो तिनटा बुँदा लेख्नु होला। अब आयो हामी जमा। जमा यो चित्र दिएको छ। यो चित्र दिएको चित्र अध्ययन गर्नुहोस् र सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस्। नम्बर अमा दियो, यसको नाम के हो त? SARS-CoV-2 virus हो। यसको नाम के रहेछ? SARS-CoV-2 virus हो। यसले गर्दा लाग्ने रोगको नाम लेखी उक्त रोग लाग्नबाट बच्ने दुईवटा उपायहरू। झाडा पखाला, हैजा जस्ता रोग लाग्छन्। यसबाट बच्न घर टोल सफा गर्नुपर्छ। सडे गरेका खाद्य पदार्थ खानु हुँदैन। यसमा के रहेछ भने टोल विकासका सरसफाइहरू गर्नुपर्ने हुन्छ है। टोल विकास त्यो सफा गर्ने र त्यसपछि सडे गरेका चाहिँ खाद्य पदार्थहरू नखाने। अब आयो ट, दुई जगत वर्गीकरण प्रणालीले प्रोक्यारियोटिक्स र युक्यारियोटिक्सलाई उचित स्थान दिएको छैन। यसलाई पाँच जगत वर्गीकरण प्रणालीले कसरी सुधार गरेको छ र व्याख्या गर्नुहोस्। उत्तर, दुई जगत वर्गीकरण प्रणालीले प्रोक्यारियोटिक्स र युक्यारियोटिक्सलाई उचित स्थान दिएको छैन, त्यसैले पाँच जगत प्रणालीले उचित स्थान दिएको छ, अर्थात् भिन्नै भिन्न जगतमा प्रस्तुत गरिएको छ। जगत मोनेरा अन्तर्गत सूक्ष्म जीव पर्छ, जसमा प्रोक्यारियोटिक्स प्रकारका कोष पाइन्छन्, जसमा प्रोक्यारियोटिक्स प्रकारका कोषमा पाइन्छन्। यसरी दुई जगत वर्गीकरण प्रणालीले प्रोक्यारियोटिक्स र युक्यारियोटिक्सलाई उचित स्थान दिएको छैन, त्यसैले पाँच जगत वर्गीकरण प्रणालीले सुधार गरेको छ। यस प्रकार अब आयो ठमा, अमिबाले कसरी मानवलाई फाइदा पुर्याइरहेको हुन्छ व्याख्या गर्नुहोस्। उत्तर, अमिबाले ब्याक्टेरियालाई आफ्नो पोषण बनाउने हुँदा ब्याक्टेरिया नियन्त्रण गर्न प्रयोग गरिन्छ। यसरी मानवलाई फाइदा पुर्याइरहेको हुन्छ। यस प्रकार मैले तपाईहरुलाई नयाँ पाठ्यक्रम 2081 अनुसार कक्षा 8 विषय विज्ञान तथा प्रविधि विषयको एकाइ 3 जीव र तिनीहरूको बनोट जीवहरूको वर्गीकरण 3.2 को जीवहरूको वर्गीकरण भन्ने च्याप्टरलाई सल्भ गरेर सकाइसकेको छु। यदि तपाईहरु मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला भन्दै अब म यो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईको दिन शुभ रहोस्। जय नेपाल। धन्यवाद। मसँग पर्सनल जोडिन चाहनुहुन्छ भने कविराज डाक्टर 72 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नुहोला। Thanks for watching this video. तपाईको दिन शुभ रहोस्। जय नेपाल। धन्यवाद।